जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा
Baltra, live your home.
सबैका लागि, सधैँका लागि।
शुभ कार्यको संस्कारमा कुमारी बैंक।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली युवा नेता सांसद सूर्य थापा हुनुहुन्छ। सूर्यजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी, तपाईँ बिरामी
लोकतन्त्र दिवस तपाईँहरूले सेलिब्रेसन गर्दै हुन्छ, युथ सेलिब्रेसन, युवाहरू विदेशमा, अनि कहाँबाट ल्याउनुहुन्छ युवा?
सबै युवा छैनन्, चाहिने युवा छैनन्, यो गलत भाष्य हो।
अधिकांश युवा विदेशमा छन्।
युवा केही विदेशमा छन्, धेरै स्वदेशमा छन्। संसारभरि, अहिले संसारभरि चीनको आधा जनसङ्ख्या विदेशमा छ, भारतको आधा जनसङ्ख्या विदेशमा छ, नेपालको पनि ठुलो जनसङ्ख्या विदेशमा छ, युवाहरू पनि विदेशमा हुनुहुन्छ।
युवाहरू त विदेशमा छ, अधिकांश युवाहरू खाडी मुलुकमा छन्, काम गर्न गएका छन्, कोही युरोपमा छन्, अमेरिकामा छन्, क्यानाडामा छन्, जापानमा छन्।
सुन्नुहोस्,
नेपालमा आज युवा छैन, गाउँमा जानुहोस्, तपाईँ त गाउँबाट चुनाव जितेर आएको मान्छे।
1 खर्ब बराबरको चाहिँ रकम विदेशमा पढ्न जाने युवाहरूले चाहिँ लिएका छन्। तपाईँले एलओसी भन्ने थाहा छ नि, त्यो चाहिँ देख्नु भएको छ नि, हो त्यो छ। त्यसो भएर खाडीमा मात्रै होइन, संसारभरि, संसारका 200 देशमध्ये 50 देशमा नेपाली पुगेका छन्, युवा पुगेका छन् र संसारभरि गरिखाने युवाहरू संसारभरि हुनुहुन्छ। यो संसारको ट्रेन्ड हो। अहिले भूमण्डलीकृत विश्व छ। विश्वव्यापीकरणको आजको युगमा, ढुङ्गे युगमा जस्तो, कृषि युगमा जस्तो,
आज रोजगारीको लागि विदेशमा छन्, खाडी मुलुकमै छन्, त्यो कुरा स्वीकार्नुहोस्। तपाईँको प्युठानका कतिपय युवाहरू विदेशमा छैनन्।
अनि मैले खाडीमा हुनुहुन्न भनेर एकदम दाबी गरिनँ नि, खाडीमा पनि हुनुहुन्छ, अमेरिकामा पनि हुनुहुन्छ, युरोपमा पनि हुनुहुन्छ, कोरियामा पनि हुनुहुन्छ, जापानमा पनि हुनुहुन्छ, धेरै ठाउँमा, भारतमा पनि ठुलो सङ्ख्यामा हुनुहुन्छ। चीनका मान्छे पनि आधा युवा विदेशमै छन् क्या, भारतका पनि विदेशमा छन्, अमेरिकाका पनि आधा मान्छे विदेशमा छन्।
गाउँघरमा आज युवाहरू खोज्नुपर्छ बत्ती बालेर।
यो अलि अतिरञ्जित गर्नुभयो। युवाहरू चाहिने जति पौरखी युवाहरू गाउँमा बसिरहेको स्थिति छैन। किन यो भयो थाहा छ? कहिलेबाट यो भयो थाहा छ? विश्लेषण सुन्नुहुन्छ?
बताउनुहोस्, एकदम व्याख्या नगरिकन सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
धैर्यतापूर्वक सुन्नुहुन्छ? माओवादी सशस्त्र सङ्घर्षको द्वन्द्वको उत्कर्षको बेलामा चाहिँ गाउँ गाउँबाट बलपूर्वक युवाहरूलाई उनीहरूको सेनामा तथाकथित जनसेनामा लैजाने, बलपूर्वक गाउँमा बस्न नदिने, विस्थापित गर्ने जुन काम भयो नि, युवाहरूले आफ्नो थात थलो छोड्ने कुराको सबभन्दा ठुलो लहर ओहिरो त्यहीँबाट लाग्या हो। नत्र भने युवाहरू, हाम्रो बाबु बाजेले जुन दुःख युवा वयस्क र प्रौढ उमेरमा गाउँमै गर्नुभएको थियो, युवाहरूमा पनि त्यो भावना थियो। गाउँमा चाहिँ अवसर नहुने, देशमा रोजगारी नहुने, अनि जीवन रक्षा पनि नहुने, बलपूर्वक कसैका लागि बन्दुक बोकिदिन जानुपर्ने, शहीदको पङ्क्तिमा लामबद्ध हौ भन्दै ढुङ्गाको शालिग बनिदिनु पर्ने कसैका लागि जुन स्थिति थियो, त्यो अवस्थाबाट युवाहरू चाहिँ विदेशिने, पलायन हुने, विदेशमा जाने यो लहर चलेको हो। यो कुरा तपाईँले बिर्सिनुभयो भने आजको युवाको चाहिँ विदेश पलायनको, विदेशमा जाने क्रमको असली कुरामा जान सक्नुहुन्छ।
सूर्यजी, भोलि लोकतन्त्र दिवस, तपाईँहरू युवाहरूलाई सडकमा ल्याउँदै हुनुहुन्छ र एमाले लोकतन्त्र दिवस कहिल्यै मनाएन, अहिले आएर किन मनाए 20 वर्षपछि?
एमाले संविधान दिवसलाई राष्ट्रिय दिवसका रूपमा चाहिँ असोज 3 गतेलाई सबै दिवसहरूको एउटा साझा दिवस त्यसैलाई मनाए पुग्छ, किनभने जनताले आफ्नो संविधान आफै निर्माण गरेर जारी भएको दिन हो भनेर यो चाहिँ भनेको थियो। तर नेपालमा 2007 सालमा फागुन 7 गतेको प्रजातन्त्र दिवस, 2046 साल चैत 26 गतेको पञ्चायत फालिएको चाहिँ दिवस पनि छ। त्यसपछि 2063 साल वैशाख 11 गते राजालाई, ज्ञानेन्द्रलाई, नक्कली राजालाई घुँडा टेकाएको र लोकतन्त्र पुनर्स्थापना गरेको, स्थापना गरेको दिवस यी, अनि जेठ 4 गते प्रतिनिधि सभा घोषणा चाहिँ म्याग्ना कार्टाका रूपमा चर्चित प्रतिनिधि सभा घोषणा जारी भएको दिवस, यी अनेक दिवस छन्। एउटै दिवस मनाउने हो भने असोज 3 गतेलाई राष्ट्रिय दिवसका रूपमा मनाउनुपर्छ भन्ने कुरा हो। अरू विभिन्न दिवसहरूका पनि
तर आज आएर लोकतन्त्र दिवसको दिन एमाले किन त युवा महोत्सव मनाइरहेको छ?
अहिले होइन, युवा महोत्सव विभिन्न रूपमा युवा दिवस एमाले युवा दिवस चाहिँ जेठ 1 गते प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ, आजको राष्ट्रिय युवा सङ्घ स्थापना भएको दिनलाई मनाउने गर्दै आएको छ।
कारण के क्या? देशमा व्यवस्थामाथि सङ्कट आइरहेको
अहिले हामीले दिवस होइन, युथ सेलिब्रेसन, हामीले युथ चाहिँ प्रदर्शन भनेका छैनौँ, युथ सेलिब्रेसन। युवाहरू
होइन, युथ सेलिब्रेसन गरिरहँदा अहिले आवश्यकता के पर्यो क्या? मेरो प्रश्न
अहिले प्रतिगामी प्रेतहरू सलबलाइरहेको बेला युवाहरू प्रतिगामीहरूका विपक्षमा छन्, लोकतन्त्रको पक्षमा छन्, लोकतान्त्रिक गणतन्त्रको पक्षमा छन्। चाहिँ जनताले आफ्नो संविधान आफैले निर्माण गरेर जारी भएको संविधानको पक्षमा छन्। देशमा कैयौँ समस्या छन्, ती समस्याका बावजुद जनताले सङ्घर्ष गरेर स्थापित गरेको चाहिँ परिपाटी, पद्धति र चाहिँ व्यवस्थाको पक्षमा छन्। यो व्यवस्थालाई सुदृढ गर्नुपर्ने पक्षमा युवाहरू छन् भन्ने कुराको लोकतन्त्र युवाहरूको भविष्य हो, युवाहरूको वर्तमान हो। युवाहरूले आफ्नो वर्तमान र भविष्य लोकतन्त्रमा नै सबभन्दा बढी सुरक्षित महसुस गर्छन् भन्ने कुराको सेलिब्रेसन हो।
होइन। तपाईँले सेलिब्रेसन मनाइरहँदाखेरि मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले सत्ताको नेतृत्व गर्नुभएको छ, तपाईँको पार्टी अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, अनि सत्तामा बसेर सडकमा जान मिल्छ भने यो दोहोरो नीति एमालेको जहिले पनि किन
हो, सही कुरा गर्नु हो। होइन, यो अरू कसै कसैले के नक्कली राजतन्त्र चाहियो अनि के चाहियो भनेर हामी चाहिँ एकदम के सङ्घर्ष गरिरहेछौँ भनेको छ नि, त्यस्तो हाम्रो पार्टीले सङ्घर्ष गर्ने भनेको छैन नि। लोकतन्त्रको सङ्घर्ष गर्ने भने होइन, लोकतन्त्रको सेलिब्रेसन, राजाले घुँडा टेकेको दिन त्यो सम्झेर सेलिब्रेसन गर्ने कुरो त स्वाभाविक हो नि। राजाले घुँडा टेकेको, राजालाई घुँडा टेकाएको हो।
होइन? उत्सव मनाइरहँदाखेरि तपाईँले युवा उत्सव भन्छु म तपाईँहरूको, यो उत्सव मनाउनु पर्ने कारण के छ भन्दाखेरि महोत्सव उत्सव जे भने पनि होइन, सेलिब्रेसनको कुरा गर्दाखेरि अहिले आएर लोकतन्त्रमाथि प्रहार भयो भन्ने तपाईँहरूको निष्कर्ष, लोकतन्त्र सङ्कटमा पर्यो
युवा उत्सव, युवा महोत्सव लोकतन्त्रमाथि सङ्कटमा परेको छैन। लोकतन्त्रमाथि प्रहार गर्ने गरी केही छिचिमिराहरू, केही प्रतिगामी प्रेतहरू, केही परिचालित तत्त्वहरू, केही अरूले काम गरेको नदेख्ने तत्त्वहरू सक्रिय भएको तपाईँले देख्नु भएको छ। ती को को हुन् तपाईँले देख्नु भएको छ। कोही खोरमा छन्, कोही पूर्वपक्षमा छन्, कोही जेलमा छन्, कोही चाहिँ अदालत धाइराखेका छन्, कोही हिरासतमा छन्। तिनका पनि त हिरासतमा बस्ने दिन देखिरहनु भएको छ नि त। यी दिनहरू चाहिँ आज कुन जुनसुकै कारणले लोकतन्त्रको विकल्प प्रतिगामी तन्त्र, पञ्चायती तन्त्र, राजाको निरङ्कुशता तन्त्र, अझ नक्कली राजाको भन्छु। नेपालको शाहवंशीय परम्परामा त राजाको जेठो छोरो राजा हुने भन्ने हो, राजाको जेठी छोरी राजा हुने पनि स्वीकार गरे होइन नि त। विवाहिता पटरानीतिरको जेठो छोरो राजा हुने भनेको वीरेन्द्र र दिपेन्द्रसम्म आइपुग्दा ज्ञानेन्द्र त 7 सालमा पनि त्रिभुवनले आफ्ना छोरा नाति गद्दीका उत्तराधिकारी लिएर दिल्लीमा शरण लिन गएपछि राणाहरूको चाहिँ एउटा झोकमा अङ्ग्रेजलाई देखाइदिन्छौँ भनेर, भारतलाई देखाइदिन्छौँ भनेर राणाहरूले घोषणा गरेको नक्कली राजा, यद्यपि एउटा सिक्का पनि छापेका अरे त्यतिखेर। 58 सालमा पनि ज्ञानेन्द्रको सबै परिवार बाँच्ने, वीरेन्द्रको सबै परिवार कत्ल्याम हुने। अब त्यो शाहवंशीय पृथ्वीनारायण शाहको पछि गिरवाण युद्धको पालाको
होइन। राष्ट्र संस्थाको कुरा गर्दाखेरि तपाईँको पार्टीले पनि कुनै जमाना राष्ट्र संस्थालाई मानेकै हो, माधव नेपालले पूर्वराजा ज्ञानेन्द्र शाहलाई ढोकेकै हो, दाम चढाएकै हो, त्यो कुरा बिर्सिनु हो।
मान्या हो त, तर ज्ञानेन्द्रले नमान्या हो नि। सुन्नु न, ज्ञानेन्द्रले नमान्या हो, दाम चढाएको त तस्बिरै छ त।
अनि
यहाँ माधव कुमार नेपालजीले तस्बिरै छ, उहाँले एकदमै सुशोभित गर्नुभएको हो कि त्यतिखेर हाम्रो पार्टीको महासचिव हुनुहुन्थ्यो नि त।
तपाईँको पार्टीले एमाले मानेको हो नि राज संस्थालाई,
मैले होइन भनेको छु र होइन छैन
अनि कसरी नक्कली राजा भन्नु भएको छ पूर्व राजा ज्ञानेन्द्र शाहलाई?
होइन। दाम चढाउने कुरा उहाँले अब आफ्नो ढङ्गले चढाउनु भयो, उहाँको त्यसको आलोचना पनि भएको हो। यो दाम चढाउने कुरो चाहिँ संवैधानिक राजतन्त्रको मर्यादा विपरीतको काम थियो। त्यसको मूल्य माधव कुमार नेपालले चुकाइसक्नु भएको छ। मलाई लाग्छ 2064 सालको निर्वाचनमा दुई दुईवटा निर्वाचन क्षेत्रबाट हार्नुपर्ने एउटा मुख्य कारण त्यही थियो। सङ्कटको बेलामा दाम चढाउँदै हिँड्ने, छानबिन गर्नुपर्ने गरी चाहिँ आवाज पनि उठाउने अनि त्यसलाई निष्कर्षमा नपुर्याउने भनेर जनताले एक प्रकारले दण्डित गरे हुन्। उहाँको जीवनमा चाहिँ ज्ञानेन्द्रलाई चाहिँ दाम चढाउने र पश्चिम ढोकामा गएर ज्ञानेन्द्रलाई चाहिँ प्रधानमन्त्री बनाइदेऊ भनेर बिन्तीपत्र हाल्ने कुरा चाहिँ धेरै ठुला चाहिँ भुल हुन्, महाभुल थिए। त्यसको दण्ड उहाँले खेप्नु भएको छ।
एमाले आज सडकमै गएर राज संस्थाको विरोध गर्नुपर्ने कारण छ।
राज संस्था भन्ने कहाँ छ बेकारको? कहाँ छ राज संस्था?
तपाईँ डराइरहनु भएको छ नि त, काङ्ग्रेस एमाले गठबन्धन डराइरहेको छ।
के को डराउनु? त्यो नागरिक, मैले संसदमा बोलेको थिएँ नि, ज्ञानेन्द्र नागरिक हुन्, उनले फुर्तीफार्ती नगरून्। दरबारबाट ज्ञानेन्द्र नभागेको भए, सम्झौता नगरेको भए, नारायणहिटी दरबार नछोडेर चाहिँ नागार्जुनमा म बस्ने बास दिइयोस् भनेर चाहिँ सम्झौता सुलह नगरेको भए कि ज्ञानेन्द्र भाग्थे कि मारिन्थे। संसारमा राजतन्त्रको पतन यसरी नै भएको छ। ज्ञानेन्द्र चाहिँ अपवादको रूपमा उनी मारिनु पनि परेन, भाग्नु पनि परेन, उनले देश छोडेनन्।
उनले देश छोडेन नि त, नेपालमै बस्यो नि त पूर्व राजा ज्ञानेन्द्र शाह।
उनलाई त्यो देश नछोडे बापत जेस्चर, त्यो चाहिँ एउटा ठाउँ स्पेस पूर्व राष्ट्र प्रमुखका रूपमा देशले अहिले पनि सुरक्षा दिएको छ नि ज्ञानेन्द्रलाई, बस्ने बास दिएको छ नि ज्ञानेन्द्रलाई, उनको सम्पत्ति अतिक्रमण गरेका छैन नि राज्यले, जफत गरेका छैन नि त। त्यो त सबै ज्ञानेन्द्रले आफूले गरेको त केही होइन नि, यही देशको जनताको चाहिँ रगत पसिनाले आर्जन गरेको सम्पत्ति थियो नि त। उनी चाहिँ राजपरिवारको सदस्य अधिराजकुमार भएर ओमेगा घडी जस्तै धेरै कामहरू गर्दै गर्दै आर्जन गरेको सम्पत्ति हो नि त। त्यो सबै चिज जफत गरेका छैन नि राज्यले। उनलाई बस्ने पूर्व राष्ट्र प्रमुखको हैसियत प्रदान गरेका छ, सुरक्षा प्रदान गरेका छ, त्यसलाई उनले कमजोरीका रूपमा ठानेको।
होइन, एमालेको दोहोरो नीति भयो क्या, सडकमा पनि सरकारमा पनि।
एमाले चन्द्रमामा पनि, सूर्यमण्डलमा पनि, सडकमा पनि, सरकारमा पनि, जनताको बिचमा पनि, दार्चुलामा पनि, ताप्लेजुङमा पनि, काठमाडौँमा पनि, जहाँ त्यहीँ हुन्छ त।
होइन, सत्ताको दुरुपयोग गर्न मिल्छ, सत्तामा बस्ने, सेवा सुविधा लिने, अनि सडकमा आउने
सत्ताको दुरुपयोग होइन। सत्ताको दुरुपयोग कसरी हो? सडकमा त जनता आइरहेछन्, एमाले जनताको साथमा छ नि।
जनता आउँछन् सडकमा, एमालेलाई साथ दिन्छन्।
अनि गएर जनतालाई सम्बोधन गर्नु पर्ने एमालेको नेतृत्वले, एमालेका सांसदहरूले, एमालेका मन्त्रीले, प्रधानमन्त्रीले।
भोलि एमालेको कार्यकर्ता आउँछन् कि जनता आउँछन्?
कार्यकर्ता जनता सबै आछन्, कार्यकर्ता जनता पनि हुन्, जनता कार्यकर्ता पनि हुन्।
पहिला तपाईँहरू दरबार मार्गमा गर्नुहुन्थ्यो, अहिले खुम्चेर भुर्कुटी मण्डपमा आइपुग्नुभयो। फेरि बालेन शाहसँग तपाईँ डराउनु भयो,
अनि दरबार मार्ग बालेनतिर नजानु, यो विषयान्तर गर्नुभयो होइन।
किन नजाने
बालेन शाह आजभोलि उहाँ महानगरपालिकाको कार्यालय जान छोडेको कति दिन भयो थाहा पाउनु भएको छ?
भन्नुहोस् न, कति दिन हो?
सिङ फुक्लिसक्यो के हो, कहाँ गर्दाखेरि सिङ फुक्लिसक्यो बालेनका।
तपाईँले दरबार मार्गमा कार्यक्रम गर्दाखेरि बालेन शाहले पत्र काटे होइन, 1 लाख जरिवाना तोके होइन?
सुन्नुहोस् सुन्नुहोस् म सुन्नुहोस् होइन, त्यो गर्नुभयो उहाँले पूर्वाग्रहपूर्ण दूषित मनसायका साथ गर्नुभयो। मैले यहाँ रोयल शाहका कुरा गरिरहेको छु, तपाईँ रोयल शाहका कुरा किन ल्याउनुहुन्छ बेकार, यो मिलेन के?
होइन, तपाईँहरू बालेन शाह डराउनु भयो, दरबार मार्ग नगरेर युथ सेलिब्रेसन तपाईँहरू भुर्कुटी मण्डपमा गर्न पुग्नुभयो।
होइन, छैन छैन होइन, भिरकुटी मण्डपमै सेलिब्रेसन गर्ने ठाउँ छ नि त, प्रदर्शनी स्थल भिरकुटी मण्डपमै छ नि, त्यसो भएर गरेको। यो कुनै एजिटेसन विरोध प्रदर्शन होइन, यो त सेलिब्रेसन हो। सेलिब्रेसनका निम्ति प्रदर्शनी स्थल त भिरकुटी मण्डपमै छ नि। त्यति
तर दरबार मार्गमा गरे भए धेरै मान्छे आउँथ्यो नि त, उपयुक्त ठाउँ थियो।
दरबार मार्ग नगरौँ भनेर तपाईँले यो किन गरेको भनेर कराउनु भयो नि त अस्ति नै, त्यो सम्झेर पनि नगरेको, तपाईँ पनि कराउनु भयो नि त। बालेन शाहसँग स्वरमा स्वर मिलाएर यो दरबार अगाडि, सङ्ग्रहालय अगाडि गर्ने हो। एमाले जस्तो जिम्मेवार पार्टीले, सत्तारूढ पार्टीले भनेर तपाईँले कम गर्नुभयो, उत्पात मचाउनु भएको थियो त। तपाईँको पनि सुझाव सुनेर हो भिरकुटी मण्डपमा गरेको।
त्यसो भए अब तपाईँहरूले राम्रोसँग काम गर्ने हो भने, सुशासन दिने हो भने युवाहरू आफै सडकमा आउँछन् सेलिब्रेसन गर्न।
अनि अहिले
देशमा भ्रष्टाचार छ, कुशासन छ, जनता पीडामा छन्।
पनि कुनै सुन्नुहोस् न, अहिले पनि कुनै बलपूर्वक ल्याइएको छैन।
सूर्यजी,
40 वर्ष मुनिका युवाहरू सेलिब्रेसनमा भोलि काठमाडौँ आउनुहुन्छ, उहाँहरूले सेलिब्रेसन गर्नुहुन्छ, लोकतन्त्रमा आफ्नो वर्तमान र भविष्य प्रदर्शन गर्नुहुन्छ, त्यसमा विश्वास जाहेर गर्नुहुन्छ, सरकारप्रतिको सरकारको कोसिसप्रतिको उहाँहरूको अभिमत पनि प्रकट हुन्छ। केही मुठीभर मानिसहरूले राजतन्त्रको पक्षमा वकालत गर्न पाउँछन्। राजतन्त्रको पक्षमा भारतका पनि विभिन्न 600 रजौटाहरू चाहिँ उन्मूलन भएका थिए नि, त्यहाँ विभिन्न ठाउँमा अहिले पनि रजौटाहरू चाहिँ प्रभावी नै छन् ती घरानाहरू। तर के हो भने भारतमा राजतन्त्र फर्क्यो त फर्किन्न नि। अब संसारभरि केही सीमित देशमा राजतन्त्र छ, त्यो पनि विशिष्ट अवस्थामा रहेका राजतन्त्र छन्। राजा इजिप्टका राजा फारुकले भनेका थिए कि संसारमा भविष्यमा पाँच ठाउँमा राजा हुनेछन्, एक ठाउँ बेलायतमा, चारवटा खेल्ने तासमा भनेका थिए, थाहा छैन। या यहाँ गइसकेको राजतन्त्र फर्किएर नेपालमा आउँछ। ज्ञानेन्द्रलाई फेरि हामीले राजा मान्छौँ, उनी फर्केर आउँछन्। 78 वर्षका ज्ञानेन्द्र यहाँ चाहिँ फेरि राजा चाहिँ मान्नुपर्ने हामीले, अनि उनका छोरा गँजेडी पारसलाई हामीले राजा मान्नुपर्ने।
सूर्यजी, तपाईँहरूलाई अवसर छ, काङ्ग्रेस एमाले गठबन्धन छ, देशमा कोही सुशासन, कोही भ्रष्टाचार अन्त्य।
थाइल्यान्डमा के भएको? थाइल्यान्डमा पारसमाथि लागु औषध दुर्व्यसनको मुद्दा लागेको हो कि होइन? तपाईँले बुझ्नुहोस् न, थाइल्यान्डमा भएको के हो? अनि हामी यस्तै अपराधीहरूलाई राजा मान्ने भनेर चाहिँ स्वीकार्न अभिशप्त छौँ। जनताले यही भनेर राजतन्त्र उन्मूलन गरेका हुन्। ज्ञानेन्द्रजीले कुन जेस्चर राखेर, कुन चाहिँ कृपामा नेपाललाई गणतन्त्र बक्सी बक्स्या हो र नसकेर बाध्यतापूर्वक जनक्रान्तिको मारमा मारिन्छु भन्ने डरले बाँच्नका लागि सम्झौता गर्नुभयो उहाँले। कि भाग्नु पर्थ्यो कि मारिनु पर्थ्यो, सम्झौता गरेर बाँच्नु भएको छ। नागरिकका रूपमा उहाँ सम्मानित जीवन जिउनुहोस् भन्ने चाहिँ त्यो अधिकार फेरि उहाँलाई छ। धेरै फुर्तीफार्ती गर्दा अब दुर्गा प्रसाईले नेतृत्व गरेर जनकमान्डर भएर ज्ञानेन्द्रको चाहिँ राजतन्त्र फर्काइदिने रे उन्मूलन भइसकेको।
अहिले त राजेन्द्र लिङ्गदेनले नेतृत्व गरिरहनु भएको छ, राप्रपाको अध्यक्ष रविन्द्र मिश्र हिरासतमा हुनुहुन्छ।
राजेन्द्र लिङ्गदेनजी सुन्नुहोस्, रविन्द्र मिश्रजीको त ब्लडमा प्रतिगामी प्रेत नाचिराखेको छ। म तपाईँलाई एउटा तथ्य आज भनिदिन्छु। मनोज बाबु मिश्र उहाँका पिताजी आज हुनुहुन्न, देशको विख्यात कलाकार हो, त्यस हिसाबले म सम्मान गर्छु। तर प्रतिगामी प्रेत कस्तो भने 46 सालमा पञ्चायत गएपछि उहाँले घामको मुख देख्दिनँ भनेर घाम नहेरिकन अँध्यारोमा बसेर बहुदल हेर्नुपर्छ भनेर जीवन समाप्त भयो उहाँको। सोध्नुहोस्, खोज्नुहोस्, यो खालको मानसिकताका, यो खालको चाहिँ ब्लड, यो खालको जेनेटिकका मान्छेहरूले लोकतन्त्रलाई, लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार्दैनन्।
तर रविन्द्र मिश्रले अदालतमा आमाको कसम खाएर भन्नुभएको छ, 22 वर्ष आमाको कसम खाएर भन्नुभएको छ, म राज्य विरुद्ध कुनै पनि कसुरमा सहभागी छैन,
अनि कसैले छोरा सुन्नु न, अनि यो दुर्गा प्रसाईले आओ आओ भन्ने सुन्नु न, एकातिर दुर्गा प्रसाईले आओ आओ भन्ने, अर्कातिर रविन्द्र मिश्रले आओ आओ भनेको फुटेजहरू के हुन् त?
साङ्गठिक अपराधमा म लागेको छैन भन्नुभएको छ।
ती आमाको कसम पनि यति झुटो खाने, त्यो पनि अदालतमा गएर आमाको कसम खाँदा त्यो फुटेज के हो त?
अदालतमा आमाको कसम खानु भएको छ उहाँले।
आओ आओ भन्दै रविन्द्र मिश्र कराइरहेको। ट्राफिक चाहिँ को त्यो एउटा बिट छ नि तिनकुनेको, त्यो बिट ढाल्दै त्यसैमा उभिँदै आओ आओ भन्दै चाहिँ उफ्रिने रविन्द्र मिश्र होइन।
तर आज उहाँले भन्नुभएको छ म निर्दोष हो, मैले राज्य विरुद्ध कुनै पनि अपराध गरेको छैन भन्नुभएको छ उहाँले।
अनि त्यो अदालत होइन, त्यो आत्मसमर्पण गरे भइहाल्यो त। अदालतमा आत्मसमर्पण गर्नुभयो, मैले गरेको छैन, जान्न बिराएँ भनेर कान समाए भइहाल्यो नि त। लोकतन्त्रका होइन, त्यो त उहाँले आत्मसमर्पण गरेको कुरो अदालतले स्वीकार गर्यो भने त्यो अदालतको विचाराधीन विषय हो भने मैले के बोल्नु?
अनि किन थुन्ने त तपाईँहरूले?
तर उहाँले ढाँट्न भएन। राजनीतिमा एक पितको बराबरको, एक रौँ बराबरको इमान छ भने आफूले गरेका कर्म कुकर्मको जवाफदेही हुन सक्नुपर्छ। त्यसो नगर्ने हो भने राजनीति छोडे भयो नि त, किन राजनीति गर्नु पर्यो? कहिले छद्म नाममा म मनोज बाबु मिश्रको छोरो मनोज चौधरी हुँ भनेर लेख लेख्दै हिँड्ने, राजतन्त्रको पक्षमा लेखा हो नि त उहाँले। ज्ञानेन्द्रको 61 सालको कदमपछि मनोज चौधरी भन्ने मान्छे उहाँ हुनुहुन्थ्यो, त्यो बुझिन्छ कि चौधरी उहाँले किन थप्नुभयो? मनोज भनेर आफ्नो पिताजीको नाम मनोज बाबुको मनोज लिएर मनोज चौधरीका नाममा लेख लेख्नुभयो, बुझिन्छ नि त। मनोज बाबु मिश्र अँध्यारोभित्र कसरी रमाइरहनु भएको थियो, उहाँले पिताजीको बाटो पछ्याउनु भएको हो।
तर आज रविन्द्र मिश्रलाई तपाईँहरू छोड्न तयार भएको हो। त्यसो भए
यो कानुनले छोड्ने कि नछोड्ने संविधान कानुन बमोजिम हुने कुरा हो कि यो अदालतमा विचाराधीन विषयमा म को हुँ छोड्नुपर्छ।
धवल सन्तोषद्वारा रिहा भइसक्नुभयो।
उहाँ स्वास्थ्यका कारणले, मानवीय कारणले हाजिरी जमानीमा उहाँ छुट्नु भएको छ, उहाँले उपचार गर्न पाउनुहुन्छ। लोकतन्त्र अमानवीय हुन्न। बीपी कोइरालालाई उपचार गर्न नपठाउने पञ्चायती तानाशाही जस्तो निर्दयी व्यवस्था लोकतन्त्र होइन। लोकतन्त्रमा उपचारको व्यवस्था हुन्छ। धवल शमशेरजीलाई उहाँले लोकतन्त्र विरुद्ध गरेका कसुरमा प्रहरीले पक्रेर चाहिँ हिरासतमा पनि राखेर बयान लिएको छ, अनुसन्धान अभियोजन भइरहेको छ। उहाँ क्यान्सरको सर्भाइभर हो, उहाँलाई उपचारको पनि प्रबन्धका निम्ति हाजिर जमानीमा छोडिएको छ।
नवराज सुवेदीलाई तपाईँले नजरमुक्त गर्नुभयो, नजरबन्दबाट मुक्त गर्नुभयो,
नवराज सुवेदीले आफ्नो जीवनकालभरि 2019 सालपछि 2046 सालसम्म कत्रा कत्रा उत्पात, ताण्डव, हत्या, आतङ्क के के गर्नुभएको छ, उहाँको आफ्नै किताब पढ्नुहोस्। पञ्चर्यालीमा पोखरामा के भएको थियो, मल्लिका आयोगको प्रतिवेदन हेर्नुहोस्, जनद्रोही कति हुनुहुन्थ्यो त्यहाँ हेर्नुहोस्, उहाँले जनताका अधिकार विरुद्ध के के गर्नुभएको थियो त्यहाँ हेर्नुहोस्। नवराज सुवेदी कुनै सुकर्मवाला इतिहास भएको मान्छे हो र? राजाको दासताको प्यादा बनेर उहाँले पञ्चायतकालभरि भूमिका खेल्नुभयो। राष्ट्रिय पञ्चायतको अध्यक्षदेखि पञ्चर्यालीहरूको आयोजनादेखि उहाँले पञ्चायत जोगाउन र लोकतन्त्रको बाटो छेक्न सबै गर्ने नगर्ने गर्नुभएको थियो नि। जनताका अगाडि नसकेर घुँडा टेकेर गौरीघाटमा थान्को लाएर बस्नुभएको थियो। अहिले चाहिँ ताउरमाउर गर्नुभयो 86 वर्षमा। 86 वर्षका नवराज सुवेदीले त्यही वरिपरिका गणतन्त्रकालमा चाहिँ प्रज्ञाको सदस्य, कुलपति के नियुक्ति भएर एकदम अघाएका
तपाईँहरूले बनाए होइन, जगमान गुरुङलाई तपाईँले बनाए होइन,
व्यक्तिहरू, मैले भने नि, मैले नाम ल्याएको छैन, अघाएका व्यक्तिहरू।
केपी शर्मा ओलीले बनाए होइन, तपाईँको पार्टीका अध्यक्ष प्रधानमन्त्री हुँदा।
अनि सुध्रिम भनेर निवेदन हालेपछि त मान्छेलाई नियुक्ति दिएको, सुध्रिएर हिँड्छन् नि त। मती त दासताबाट माथि उठेकै रहन्छ त, मती त्यही रहेछ। अहिले चाहिँ कम्मल ओढेर घिउ खाए जस्तो गर्नुभयो, तर बिरालो डोकाले छोप्दाखेरि म्याउ गर्यो नि त। जगमान गुरुङ नामको बिरालो पनि म्याउ गर्यो। पढेर के गर्नु, बुद्धि भएर के गर्नु, नेपालको संस्कार संस्कृतिबारे जानकार भएर के गर्नु? एउटा वंशको, एउटा वंशानुगत शासन परिपाटीको प्यादा बनेर, दास बनेर, दलाल बनेर भूमिका खेल्ने भएपछि त्यो ज्ञानको बुद्धिको के अर्थ भयो?
सूर्यजी, अब तपाईँको पार्टीको अध्यक्ष देशको प्रधानमन्त्री भएको 10 महिना पुग्यो, अहिले उहाँकै नेतृत्वमा सुशासन आयोग बनाएको छ। गजब छ बा, देशमा भ्रष्टाचार छ, कुशासन छ,
अनि
मन्त्रीको सम्पत्ति सार्वजनिक हुँदैन,
सुशासन सम्बन्धमा ठिक छ, उहाँको अध्यक्षतामा एउटा आयोग सरकारले बनायो, मन्त्री परिषदले त्यो कन्भिन्स भएरै बनायो, जरुरी ठानेरै बनायो, त्यसलाई काम गर्न दिनुहोस् न।
अनि प्रधानमन्त्रीले सुशासन आयोगको नेतृत्व गर्ने,
तपाईँ होइन, जनता सबै जनताको कुरा होइन।
जनताले विश्वासै गर्दैनन्।
म तपाईँलाई आज पनि मैले सोसल प्लेटफर्ममा लेखेको छु कि अहिले मानिसहरूले केपी ओलीलाई आलोचना गरे, उहाँको पक्षमा बोल्नेहरूलाई आलोचना गरे भनेर मैले चिन्ता गरेको छैन। ती मान्छेले केपी ओलीलाई कहिले समर्थन गरेका थिए? झापा आन्दोलनमा समर्थन गरेका थिए 28 सालमा, 25 सालमा गरेका थिए, 44 सालमा जेलबाट छुट्दा गरेका थिए, 46 सालमा गरेका थिए, गृहमन्त्री हुँदा गरेका थिए, अनि हिजो चाहिँ पार्टी एकता गर्दा गरेका थिए, दुई तिहाईको सरकारको नेतृत्व गर्दा गरेका थिए, आज गरेका छन्। तिनीहरूले कहिले समर्थन गरेका थिए? ती त जन्मजात विरोधी हुन्। विरोधीले जब निन्दा गर्छन् नि, तपाईँ एउटा मानक के बनाउनुहोस् भने जब विरोधीले एकदम सकेको निन्दा भर्त्सना गरिरहेका हुन्छन् नि, हाम्रो प्रधानमन्त्रीले, पार्टी अध्यक्षले, कमरेड केपी शर्मा ओलीले, देशको सम्माननीय प्रधानमन्त्रीले लिइरहेको अडान र गरिरहेको कामका प्रति विरोधीहरू जति उत्तेजित, तरङ्गित, जति एकदम छटपटिएको देख्नुहुन्छ नि, उहाँ ठिक ठाउँमा हुनुहुन्छ। विरोधीहरूले उहाँ ठिक ठाउँमा हुनुहुन्छ।
प्रधानमन्त्री ठिक ठाउँमा, प्रधानमन्त्रीको विरुद्धमा यति धेरै जनमत बनाएको छ, घेराबन्दी हुनुहुन्छ प्रधानमन्त्री।
घेराबन्दी त होइन न, त्यो नारा कसले लाछन्?
केपी शर्मा ओली चोर देश छोडे, हेर्नुहोस् त, राप्रपाको मान्छेहरू, राजावादीहरू, राष्ट्रिय जनता पार्टीका कार्यकर्ताहरू, बालेन शाहका मान्छेहरू, दुर्गा प्रसादका मान्छेहरू ओली विरुद्ध।
सुन्नु न, त्यो सुन्नु, त्यो कसले? राजावादीले। सुन्नुहोस्, हो त्यही तपाईँले भनेका मान्छेले गरिरहेछन्, तर आम जनताले गरेका छैनन्। दुर्गा प्रसाईका मुठीभर मान्छेले केपी शर्मा ओली विरुद्ध नारा लगाएका छन्। अब दुर्गा प्रसाई के कुरा गर्नुहुन्छ? आफ्नो स्वार्थका लागि मार्सी भोजनका निम्ति पनि बोलाउने उहाँ नै हो, हजुरबा भन्दै दण्डवत गर्दै हिँड्ने पनि उहाँ हो, 24 घन्टा बालकोटमा बालुवाटारमा चाहिँ धाउने मान्छे पनि उहाँ नै हो। के स्वार्थ पुगेन, कस कसले उहाँको चाहिँ रिमोट कन्ट्रोल गरे, त्यसपछि निन्दा भर्त्सना गर्दै हिँड्ने पनि उहाँ हो। त्यस्तो पिन नभएको लोटा हलुङ्गेको थालको के कुरा गर्नुहुन्छ?
होइन, आज तपाईँ त हरेक कुरामा सूचना राख्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, देशको प्रधानमन्त्री विरुद्ध यति नारा लाग्दाखेरि
कुन कुन मुखले नारा लगाइरहेछन्, कताबाट परिचालित छन्, कसको दाना पानी खाइरहेछन्?
कसको इसारामा काम गरेका छन्, कसले परिचालित गरेको छ? मण्डलले परिचालित गरेका छन्, पूर्व राजा र पूर्व राजाका पालित पोषित तत्त्वहरूले गरेका छन्, नेपालमा देशभक्तिपूर्ण सङ्घर्ष नरुचाउने विदेशी दलालहरूले गरेका छन्, केपी शर्मा ओलीका प्रतिस्पर्धीहरूले गरेका छन्।
प्रचण्डले त भनिसक्नुभयो म ढालिदिन्छु ओलीलाई, सरकारबाट हटाइदिन्छु।
होइन, त्यो त उहाँले देखाए हुन्थ्यो, उहाँले गरिरहनु भएको छ नि। राजावादीहरूको जुलुसमा पनि मान्छे सप्लाई गरिरहनु भएको छ, राजालाई स्वागत गर्ने ठाउँमा पनि प्रचण्डले मान्छे पठाइरहनु भएको थियो। शिक्षकहरूको जुलुसमा पनि उहाँले आगोमा घिउ थप्ने काम गरिरहनु भएको छ। यद्यपि शिक्षकहरू प्रचण्डलाई नचिनेका बराजु होइनन्, उनले गरेका सम्झौता कहिले कार्यान्वयन गरे? उनका चारवटा चाहिँ शिक्षा मन्त्री भए, चार चारजना, गिरिराज मणि 2 कार्यकाल, धनीराम पौडेल, डिआर पौडेल र देवेन्द्र पौडेल। अनि शिक्षा विधेयकका बारेमा प्रचण्डजीले कहिले गर्नुभयो? अशोक राई शिक्षा मन्त्री हुँदा विद्यालय शिक्षा विधेयक आयो, त्यसपछि सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदा त्यो अगाडि बढेन केही पनि, विद्या भट्टराई आएपछि चाहिँ पुगेको। आजको रेकर्डका आधारमा भन्ने हो भने आज शिक्षा स्वास्थ्य तथा विज्ञान प्रविधि समिति छ नि प्रतिनिधि सभाको, त्यसमा विद्यालय शिक्षा विधेयक माथिको दफावार छलफलमा 125 भन्दा बढी दफामा छलफल पुरा भएको छ। त्यसमा धेरैमा सर्वसम्मतिले निष्कर्षलाई टुङ्ग्याउने काम भएको छ, केही केही विषयहरूमा अझै चाहिँ टुङ्ग्याउन बाँकी छ, प्रारम्भिक सहमति भएको छ। भनेपछि आफू 20 महिना प्रधानमन्त्री हुँदा उहाँले ढलेको सिंहको ठाडो पार्नु भएन, अनि अहिले के फुर्तीफार्ती गर्ने? प्रचण्डजीलाई नचिनेको हो र भने अहिले सरकार बाहिर हुँदा उहाँ यसरी छटपटिनु भएको छ, पानी बिनाको माछो जस्तो हुनुभएको छ।
उहाँले भनिसक्नुभयो यो सरकारको आयु लामो छैन, शेरबहादुर देउवा थाइल्यान्डबाट फर्केपछि अब प्रधानमन्त्री बन्नुहुन्छ।
छैन, उहाँले सके त शेरबहादुर देउवालाई भेट्न उहाँले लिखित मौखिक धेरै निवेदन हाल्नु भएको छ, तर शेरबहादुर देउवाबाट उहाँले दर्शन भेट पाउनु भएको छैन। ऋषिजी पुष्पकमल दाहाल प्रचण्डले शेरबहादुर देउवाको भेट होइन, दर्शन भेट पनि पाउनु भएको छैन। कुरा गर्ने कुरा छोड्नुहोस्, शेरबहादुर देउवाले पुष्पकमल दाहाल प्रचण्डको धोका, विश्वासघात, घात प्रतिघात, मित्रघात के के हो त्यो सबै सहनु भएको छ।
होइन, तपाईँ देशमा भ्रष्टाचार अन्त्य र सुशासनको पक्षमा लागेका मान्छे हो, तर आज देशमा कुशासन छ, त्यो कुरा स्वीकार्नुहोस् क्या। भ्रष्टाचार छ, बिचौलियाहरूको प्रभाव छ, एउटैजना व्यक्तिलाई तपाईँले गभर्नर बनाउन सक्नुहुन्न, बिचौलियाले जसलाई भने त्यसलाई बनाउनु पर्छ।
सुन्नुहोस् न, कुन बिचौलिया ल्याउनुहोस् न, नाम ल्याउनुहोस्।
दीपक भट्ट आइसक्नु मैदानमा,
मैले दीपक भट्ट चिन्दिनँ, तपाईँले चिन्नु भएको छ भने कुन हुलियाको कस्तो हुनुहुन्छ, तपाईँले भनेका आधारमा उहिले चाहिँ यो प्रचण्ड भन्ने मान्छे नै छैन, यो ज्ञानेन्द्र नै प्रचण्ड हो भनेर सल्यान जाँदाखेरि मलाई चिट दिएको थियो कि, त्यो मैले चिट पत्याउँ त प्रचण्ड पुष्पकमल दाहाल चाहिँ कास्कीको लेवाडेमा जन्मिएको, चितवन गीतानगर शिवनगरतिर चाहिँ बसाइ सरेको मुक्तिराम दाहालको छोरा हुनुहुन्छ भन्ने थाहा पाएको मान्छेले मैले विश्वास गरौँ त। त्यसरी दीपक भट्ट अरू अरू व्यवसायीहरू अनेक हुनुहोला। अब यहाँ रामेश्वर थापालाई बिचौलिया भन्ने पुष्पकमल दाहाल प्रचण्ड यही हुनुहुन्छ। राष्ट्रिय पुँजीपतिहरूलाई, उद्यमीलाई, व्यापारीलाई, व्यवसायीलाई बिचौलिया, माफिया आदि इत्यादि भन्नुहुन्छ उहाँहरूले। आफूले भनेअनुसार नगर्नेलाई त्यसो भन्नुहुन्छ। पुष्पकमल दाहाल प्रचण्डजी को को बिचौलियाको भरण पोषणमा हुनुहुन्छ भन्ने कुराका भण्डाफोर गरौँ। शारदा
तर आज माओवादीका नेताहरूले भनेका छन् केपी शर्मा ओलीको नेतृत्वमा सुशासन आयोग बन्नु भनेको देशको बेइज्जत गर्नु हो।
प्रसाद दाहालजी अनि शारदा प्रसाद दाहालहरूका संरक्षकहरू, शारदा प्रसाद दाहाल घरबेटीजीहरूका संरक्षकहरू सुशासनका चाहिँ च्याम्पियन भए होइन। नचिनेको हो र भने खुट्टी कस्ता छन् थाहा छैन र भनेको। युद्धमा के गर्नुभयो, युद्धमा कसले परिचालित गर्यो, संसदमा आएपछि कसले परिचालन गर्यो, कुन कुन काम गर्नुभयो, कस्ता कस्ता मान्छे व्यापारी, बिचौलिया, माफियाहरूका संरक्षक भएर लाग्नुभयो। अहिले ढाकछोप गरेर हुन्छ र? ऐना हेर्नुहोस् न, अहिले ऐना हेर्ने सुविधा उपलब्ध छ के? ऐना हेर्नुहोस्, तपाईँलाई हेरिरहेछन् नेपाली जनताले। प्रमुख विपक्षी दलको नेता हुनुहुन्छ, त्यो मर्यादामा बस्नुहोस्, समर्थन गर्नुहोस् म भन्दिनँ सरकारलाई, त्यो तपाईँको धर्म होइन। रचनात्मक रूपमा विरोध समर्थन गर्ने अधिकार छ, गर्नुहोस्।
होइन, तपाईँ पनि त शिक्षकहरूको आन्दोलनमा सहमति एकबद्धता जनाएको मान्छे हो।
म एकबद्धतावाला होइन। मान्छेहरूले के भने थाहा छ?
सूर्य थापाले विद्या भट्टराईलाई मन्त्री राख्नुपर्छ भनेर लेखे पनि हो।
सुन्नु, विद्या भट्टराईले मन्त्रीबाट राजीनामा गर्ने गरी बिचमै छोडेर हिँड्ने गरी केही गल्ती गर्नुभएको होइन। मैले त्यो लेख्या र उहाँको राजीनामा स्वीकृत नगर्दा हुन्छ, किनभने त्यो 35 दिनभित्र शिक्षा समितिमा काम गर्नुपर्ने थियो, मन्त्री बेगर त्यो छलफल अगाडि बढ्दैन थियो। अनि यद्यपि उहाँले राजीनामा गरेपछि प्रधानमन्त्री कार्यालयले बलराम अधिकारीलाई हिजो र आज चाहिँ मन्त्रीको रूपमा त्यहाँ खटाउने काम गर्यो र त्यो छलफल कन्टिन्यू भयो। त्यो छलफल अवरुद्ध गर्नुभन्दा नयाँ व्यवस्था गर्न समय लाग्छ भने राजीनामा स्वीकृत नगरे हुन्छ। विद्या भट्टराई निष्ठाका हिसाबले, इमानका हिसाबले, कोसिसका हिसाबले चाहिँ नराम्रो गर्नुभएको थिएन, तर परिस्थितिको चक्रव्यूहलाई छिचोल्न सक्नु भएन र राजीनामा दिनुभयो।
प्रधानमन्त्रीले असहयोग गर्नु पऱ्यो नि, कामै गर्न दिनु भएन।
होइन, यो एक थरी मान्छे छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँलाई मन्त्री बनाउनु भयो, अनि के पुष्पकमल दाहालले सहयोग गर्नुभयो उहाँलाई? यो धेरै चाहिँ यो दिउँसै रात पार्ने गल्ती नगरौँ न। विद्या भण्डारी के अरे विद्या भट्टराई कतिले उहाँलाई रविन्द्र अधिकारीको श्रीमतीका रूपमा चर्चा गर्छन्, तर मैले बुझेको, चिनेको, जानेको उहाँहरू दुईजनाको बिहे हुनुभन्दा अगाडि हाराहारी त्यो केन्द्रीय तहमा विद्यार्थी आन्दोलनको विद्या भट्टराई रविन्द्र अधिकारी सँगै हुनुहुन्थ्यो। पछि उहाँहरूको बिहे भयो, उहाँ विश्वविद्यालय पढाउन थाल्नुभयो। उहाँ चाहिँ एकाडेमिक हिसाबले, बौद्धिक हिसाबले, शिष्टताका हिसाबले, विनम्रताका हिसाबले, इमानका हिसाबले कुनै प्रश्न भएको मान्छे होइन। प्रधानमन्त्रीज्यूले पनि उहाँको बारेमा भन्नुभयो, उहाँले स्वास्थ्यको पनि समस्या भयो, अलि ठुलो मन्त्रालय, जटिलताहरू रहेको मन्त्रालयको जिम्मेवारी भयो, अस्वस्थता कारणले राजीनामा दिनुभयो भन्नुभयो। कुरा यति मात्रै हो। अब अहिले विद्या भट्टराईले राजीनामा दिनुभएपछि उहाँको देवत्वकरण गरेर प्रधानमन्त्री विरुद्ध प्रहार केन्द्रित गर्ने र प्रधानमन्त्रीलाई विद्रूप ढङ्गले दानवीकरण गर्ने, मैले त यो स्वाट शैलीको आलोचना गरेको छु। स्वाट भनेको मूर्खहरू, त्यो मूर्खता विभिन्न रूपमा प्रकट भएको छ।
होइन, प्रधानमन्त्री शिक्षकप्रति अनुदार हुनुहुन्छ, विद्या भट्टराई शिक्षकहरूको माग सम्बोधन गर्नुपर्छ, शिक्षा विधेयक ल्याउनुपर्छ भन्ने पक्ष हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्न।
अनि प्रधान सुन्नुहोस् न, सुन्नुहोस् न, अनि विद्या भट्टराईसँग वार्ता गर्दैनौँ शिक्षा मन्त्रीसँग भन्दै लक्ष्मी किशोर सुवेदीजीहरू बालुवाटारमा प्रधानमन्त्रीसँग राति छलफल गर्न, वार्ता गर्न जानुभयो होइन र प्रधानमन्त्री अनुदार भएको भए उहाँहरूलाई राति मध्यरातमा स्वागत गरेर तपाईँहरूका कुरा के हुन् भनेर सुन्नुहुन्थ्यो त भनेको। प्रधानमन्त्रीले नै वार्ता गर्नुभएको छ नि, प्रधानमन्त्रीले नै छलफल गर्नुभएको छ। शिक्षकहरू, गुरुजीहरू, गुरुदेवहरू, म प्रणाम गर्छु। हामी गुरु पूर्णिमा मनाउँछौँ। शिक्षकहरूलाई हामीले बुवा आमा पछिको चाहिँ अति सम्मान्य समुदाय मान्छौँ, तर उहाँहरू चाहिँ जुन आन्दोलनमा हुनुहुन्छ नि आज, मैले त उहाँहरू मेरो जिल्ला प्युठानबाट झन्डै 200 भन्दा बढी शिक्षकहरू आउनुभएको थियो, विभिन्न चारवटा सङ्गठनसँग आबद्ध र शिक्षक महासङ्घसँग आबद्ध शिक्षकहरू। म ऐक्यबद्धता जनाउन सडकमा गएँ होइन, म सत्तापक्षको सांसद हुँ, तपाईँलाई थाहा छै छैन।
तपाईँ सडकमा गएर शिक्षकहरूको मागलाई सम्बोधन गर्न सक्नुहुन्न?
म सडक सुन्नु न, सडकमा गएर मैले गर्दिनँ, किन गर्नु?
किन नगर्ने?
मैले सुन्नुहोस्, मैले मेगा कलेज छ बबरमहलमा, त्यसको हलमा गुरुहरूलाई चिया खानका निम्ति बोलाएँ, आउनुभयो उहाँहरू, उहाँहरूका नेतृत्वलाई सँगै मञ्चमा राखेर मैले 65 मिनट आजको परिस्थिति के हो, शिक्षक आन्दोलनको के हो, मैले भनेको छु।
देशको गुरुहरूलाई तपाईँ सम्मान नगर्ने?
शिक्षक आन्दोलन महासङ्घको नेतृत्वमा जुन भएको छ यो चाहिँ यसले ध्यानाकर्षण गर्नुपर्ने सरकारको, संसदको, संसदीय समितिको, समाजको, बौद्धिक क्षेत्रको, दुनियाँको, यसले चाहिँ ध्यानाकर्षण गर्ने काम गरेको छ। अब सडकबाट त कानुन त जारी हुन्न, ध्यानाकर्षण गर्ने हो, माग गर्ने हो। अब बाँकी कुरा संसदीय समितिले काम गर्ने, त्यसका संविधान, कानुन र नियमावलीले व्यवस्था गरेका प्रबन्धहरू छन्, प्रक्रियाहरू छन्, ती पुरा।
होइन, कहिले आउँछ शिक्षा विधेयक ठ्याक्कै भन्नुहोस् न। अब
अब आज 23 दिन भयो उपसमितिले काम गरेको, अब 12 दिन बाँकी छ।
आन्दोलनको 21 दिन भइसक्यो आज।
सुन्नु न, शिक्षा समितिले काम गरेको आज 23 दिन भयो, उहाँहरू चाहिँ 2 दिनपछि आन्दोलनमा आउनुभएको हो। शिक्षा समिति उहाँहरू आन्दोलनमा आएर थालेको होइन नि त। शिक्षा उपसमितिले छविलाल विश्वकर्मा मान्यज्यूको नेतृत्वमा 10 सदस्यीय उपसमितिले, शिक्षा समिति अन्तर्गतको उपसमितिले चाहिँ यो शिक्षा विधेयकमा काम गरेको छ र आज 23औँ दिन हो। 35 दिनभित्र उपसमितिलाई काम सम्पन्न गर्ने जिम्मेवारी दिएको छ। अबको 12औँ दिनमा यो उपसमितिले आफ्नो काम सम्पन्न गर्छ र प्रधानमन्त्रीज्यूले भन्नुभएको छ नि, वैशाख 23 गते त्यो चाहिँ टेबल हुन्छ भन्नुभएको छ नि, यो काम गर्छ। अब शिक्षा समितिले काम गर्न थाल्यो भनेपछि अनि शिक्षक महासङ्घका साथीहरू काम देखाउन सडकमा आउनु भएको छ। संसदको हिउँदे अधिवेशन चलिरहेको बेला आएर ध्यानाकर्षण गरे भए पनि हुन्थ्यो, आउनु भएन। अब अहिले त उहाँहरू फजुलमा बस्नु भएको छ। यो धुलोमा, यो गर्मीमा, यो प्यासी भएर, यो चाहिँ दुःख गरेर।
त्यो तपाईँहरू कारणले हो। तपाईँहरू गम्भीर भइदिया भए शिक्षकहरूले आन्दोलन गर्नु पर्थ्यो
अनि गम्भीर भनेको के हो? यो लोकतन्त्र, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनि कानुन चाहिँ हुकुममा, आदेशमा जारी हुन्छ
होइन? तपाईँहरूले अध्यादेश ल्याउनु पर्छ 5वटा शिक्षकहरूको लागि एउटा अध्यादेश ल्याएर समस्या समाधान गर्दा भए हुन्थेन?
होइन? अध्यादेश सुन्नुहोस् न, शिक्षकहरूको अध्यादेश किन आएन? शिक्षकहरूको अध्यादेशमा आएको छ। देशका शिक्षकहरूलाई पेन्सनको प्रक्रियामा अध्यादेश अन्तर्गतको चाहिँ कानुनले केही नेपाल ऐन संशोधनको जुन आएको थियो त्यसमा शिक्षकहरूलाई पेन्सनको अधिकारसँग जोड्ने काम त्यो अध्यादेशबाटै गरिएको छ। पेन्सनको कुरा आज डिबेटको विषय छैन नि त। अध्यादेशमा शिक्षकहरूको हितमा त्यो कुरा आछ। जहाँसम्म शिक्षा विधेयक चाहिँ किन अध्यादेशका रूपमा आएन भन्ने कुरा हो नि। 1758वटा संशोधन प्रस्तावहरू शिक्षा विधेयकमाथि प्रतिनिधि सभा सदस्यहरूले राख्नु भएको छ, मान्यज्यूहरूले। 1758वटा संशोधनहरू छन् र समितिमा विचाराधीन विधेयक समिति सहमत भएर फिर्ता गर्ने कुरामा स्वीकृति प्रदान, समितिको बैठकले स्वीकृति प्रदान नगरेसम्म अध्यादेश जारी गर्न सम्भव थिएन। शिक्षा विधेयक समितिबाट अध्यादेश जारी गर्ने गरी सरकारलाई फिर्ता गर्ने चाहिँ कुनै सम्भावना थिएन, किनभने 1758वटा संशोधन प्रस्तावहरू थिए। आज चाहिँ 125वटा दफामा दफावार छलफल सकिने बिन्दुसम्म आइपुग्दा झन्डै 1400 भन्दा बढी संशोधनहरूमा छलफल भइसकेको छ। यो सबै स्थिति हेर्दा यो अहिले त महाबहस छ नि। संविधान जारी गर्ने बेलामा संविधानमाथि जस्तो महाबहस थियो, अहिले शिक्षा विधेयकमाथि 1758वटा संशोधन प्रस्तावहरू छन्। त्यसपछि विभिन्न क्षेत्रका विज्ञहरूका रायहरू, सुझावहरू छन्। सरकारले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा शिक्षक महासङ्घसँगको 12 बुँदे र राहत शिक्षकहरूसँगका 6 बुँदे सम्झौताहरू छन्। शिक्षा समिति 7वटै प्रदेशमा गएर प्रदेश तहमा, स्थानीय तहमा सङ्कलन गरेका सुझावहरू छन्। देशका विभिन्न क्षेत्रका व्यक्तित्वहरूले दिएका राय परामर्शहरू, सुझावहरू छन्। ती सबै चिजको सम्यक ढङ्गले मन्थन गरेर, चिन्तन मनन गरेर शिक्षा विधेयकलाई आजको विद्यालय शिक्षा, आजको शिक्षा क्षेत्रलाई यो आजको दुरूह अवस्थाबाट सुधार गर्ने र देशलाई चाहिएको शिक्षा, देशलाई चाहिने शिक्षाका निम्ति मार्गदर्शन गर्ने शिक्षा कानुन
त्यसमा ठ्याक्कै भन्नुहोस्, यो वैशाख महिनाभरि आउँछ, ठ्याक्कै शिक्षा विधेयक जारी हुन्छ।
23 गते उपसमितिले काम गर्छ, त्यसपछि पूर्ण समितिमा काम गर्नुपर्ने हुन्छ। अब मेरै कुरा गर्नुहुन्छ भने मैले 9वटा प्रस्तावहरू राखेका छु, संशोधन प्रस्तावहरू। म सहकारी छानबिन समितिको सभापति भएर रात दिन काम गरिरहेको बेला मलाई 4 पटक शिक्षा समितिबाट संशोधनमाथि राख्न चाहिँ सुझाव दिनुभएको थियो। मैले आज पनि शिक्षा स्वास्थ्य तथा विज्ञान प्रविधि समितिका सभापति माननीय अमरबहादुर थापालाई टेलिफोन गरेर मेरा संशोधनमाथि त्यो तपाईँको समितिमा छलफल गर्ने मेरो अधिकारलाई चाहिँ कहिले बोलाउनुहुन्छ, कहिले सम्बोधन गर्नुहुन्छ भनेको छु। छुटपुट सांसदहरूका संशोधनहरूका विषय पनि त्यहाँ होलान्। मान्य छविलाल विश्वकर्माको नेतृत्वमा उपसमितिले एकदम गहिरोसँग काम गरिरहेछ र म तपाईँसँग छलफलमा आउनुभन्दा अगाडि उहाँसँग र समितिका सदस्य सरिता भूषाल र यो चाहिँ उपसमितिका सदस्य सरिता भूषाल, उहाँ समितिको पनि सदस्य हो र अनि समितिका सभापति अमरबहादुर थापासँग पनि मैले कुरा गरेर आएको छु र मलाई लाग्छ 23 गतेसम्ममा 35 दिनभित्र उपसमितिलाई दिएकै समयभित्र, गिभन टाइमभित्रै यो शिक्षा विधेयकका सन्दर्भमा दफावार छलफल पुरा हुन्छ। त्यसपछि त समितिले प्रतिवेदन बनाउँछ।
तपाईँ मन्त्री हुने हल्ला थियो सूर्य थापा शिक्षा मन्त्री,
मेरो दाई मन्त्री हुने कुरो निर्णय भइसक्यो त।
तर रघुजी पन्तले बाजी मार्नुभयो।
रघु दाई मेरो दाई हो, होइन दाईको र मेरोमा कुनै लिगलिग दौड छैन नि त। रघु दाई मभन्दा धेरै सिनियर हुनुहुन्छ। मलाई पत्रकारितामा हात समाएर लिएर हिँडेको मेरो अभिभावक हुनुहुन्छ, पार्टीको थायी कमिटीको नेता हुनुहुन्छ। उहाँ मन्त्री हुँदा खुसी हुने थोरै मान्छेमध्ये म हो नि। उमेरका हिसाबले पनि उहाँ चाहिँ 70 वरिपरि पुग्नु भएको छ। म त अझै 20 वर्ष समय छ नि ऋषिजी, मलाई मन्त्री अहिले भइहाल्नुपर्ने हतारो छ र।
तर चर्चा तपाईँको थियो शिक्षा मन्त्री सूर्य थापा बन्ने भनेर।
होइन, चर्चा त म पनि चुनाव जितेर आएको चाहिँ एमाले कल्पना नगरेको ठाउँबाट जितेर आएकै मान्छे हो नि। गठबन्धनसँग थोरै होइन, देशका टप 10 चुनाव जितेर सबभन्दा लोकप्रिय मतले चुनाव जितेर आउने मध्ये पहिलो हाम्रो अध्यक्ष केपी शर्मा ओली, 10औं नम्बर लोकप्रिय मत ल्याएर जित्ने मान्छे म पनि हुँ। त्यस हिसाबले तपाईँ जस्ता शुभेच्छुकहरूले मेरो चर्चा गर्नुभयो होला। तपाईँहरू बेला बेला चाहिँ अनलाइनमा मन्त्री बनाइदिनुहुन्छ नि मलाई, म खुसी छु तपाईँहरूसित। तर
त्यसमा ठ्याक्कै भनौँ, अब जाँदा जाँदै एउटा निष्कर्ष पुगौँ। केपी शर्मा ओलीको राजीनामा माग्नु वामदेव गौतमले हिजो जनता जान्न चाहन्छन् कार्यक्रममा
तपाईँले यस्तै नचाहिने नचाहिने कुरा बोलाउनुहुन्छ कि असान्दर्भिक कुरा बोलाउनुहुन्छ, असान्दर्भिक पात्र मार्फत बोलाउनुहुन्छ। वामदेव गौतमको अहिले राजीनामा माग्नु र नमाग्नुसँग के साइनो छ, के सम्बन्ध छ? जवानी थियो के एक समय वामदेव गौतमको उत्कर्षको जवानी कहिले थियो भने नेकपा कालमा 9 सदस्यीय सचिवालयमा वामदेव जता उभियो त्यतै बहुमत पुग्ने। उहाँले त्यतिखेर चाहिँ समय चिन्नु भएन। इरानका राजा रेजा पहलवीले इरानबाट राजतन्त्र उन्मूलन भएर अमेरिकामा प्रवासिएपछि, निर्वासनमा गएपछि, अमेरिका पलायन भएपछि पछि जीवनको आखिरी समयमा भनेका छन् के जब म इरानमा थिएँ इरान बुझ्न सकिनँ, आज इरान बुझेको छु तर अमेरिकामा छु इरानमा छैन भनेका थिए। अब मेरो जिल्लावासी हुनुहुन्छ, अभिभावक हुनुहुन्छ वामदेव गौतम, उहाँले सुन्नु न, उहाँले चाहिँ मैले के के गर्छु प्रधानमन्त्री भएर, नभए चाहिँ कान समाएर उठबस गर्ने काम गर्छु सकिनँ भने भन्नुभएको छ।
उहाँले स्पष्ट रूपमा भन्नुभएको छ केपी शर्मा ओलीले देश चलाउन सक्नु भएन।
त्यो केपी शर्मा ओलीलाई भन्नुभएको छैन वामदेव गौतमले, तपाईँले बुझ्न गल्ती गर्नुभयो। वामदेव गौतम पनि त्यस्तै एमालेमा उहाँ निर्णायक हुँदा कहिले प्रचण्डतिर लपक्क कहिले कता धपक्क हुनुभयो, समय चिन्न सक्नु भएन। अहिले उहाँले घनश्याम भूषालले, माधव नेपालले, कसैले केपी शर्मा ओलीलाई सुझाव दिने अधिकार कहाँबाट राख्नुहुन्छ? त्यो नैतिक अधिकार, राजनीतिक अधिकार उहाँहरूले कहाँ राख्नु भएको छ?
होइन, घनश्याम भुसाल र वामदेव गौतम राजीनामा माग्नु भएको छ, प्रधानमन्त्री काम गर्न सक्नु भएन, असफल हुनुभयो।
राजीनामा सुन्नु न, उहाँहरूले राजीनामा नागरिकका हिसाबले त्यहाँ गएर खरीका बोटमा लेखेर टाँसे हुन्छ, नेताका हिसाबले उहाँहरूसँग अधिकार छैन। वामदेव गौतम एकता अभियान भन्दै भैँसेपाटीमा साइनबोर्ड टाँगेर बस्नुभयो। उहाँ केपी ओलीलाई आज प्रधानमन्त्री बनाउने प्रक्रियामा उहाँको सिंहको बराबर पनि योगदान छैन। घनश्याम भूषाल त टिकट नपाएर पदलोलुप्ताको पराकाष्ठा प्रदर्शन गर्दै षट्कोण चिन्ह लिएर हाम्रो छविलाल विश्वकर्मा मान्यज्यूसँग करारी हार बेहोरेर हिँड्नुभयो होइन र? घनश्याम भूषालले टिकट नपाउँदा सहेर, जस्तो कि 2074 सालमा मैले सहेको थिएँ नि त प्युठानमा, त्यस्तो सहेर उहाँ बसेको भए, पार्टी नछोडेको भए, पार्टीको चाहिँ उहाँ थायी कमिटीमा हुनुहुन्थ्यो, त्यो ठाउँमा रहेर भूमिका खेले भए आज उहाँले भन्ने कुराको अर्थ हुन्थ्यो। हिसाब किताब चाहिँ माग्नुपर्छ केपी ओलीसँग भनेर भन्नुभएको छ। जहिले पनि माग्नु त भएको छ नि, हिसाब किताब उहाँलाई जनताले बुझाइराखेको छ।
तर चारवटा पात्रको कुरा गर्छु। केपी शर्मा ओलीले लखेटेको पात्र दुर्गा प्रसाई, बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ।
तपाईँले सबैलाई एउटै हाँडीमा राखेर भुटुनाले मकै भुटे जस्तो नगर्नुहोस्। यी पात्रहरूसँग कहीँ एक ठाउँ भेट हुन्न। कुलमान घिसिङ 4 महिना बाँकी थियो, नहटाए भए पनि हुन्थ्यो, हटाएर पनि केही आकाश खसेको छैन। मलाई लाग्छ कुलमान घिसिङले नै प्रधानमन्त्रीले गरेको निर्णयमा त्यति धेरै चित्त दुखाउनु भएको छैन होला, उहाँले बुझ्नु भएको छ परिस्थिति। यो एमालेको मात्रै सरकार होइन, जलस्रोत मन्त्रालय एमालेको हिस्सामा छैन, बुझ्नु भएको छ। 4 महिना चाहिँ नहटाए भए पनि हुन्थ्यो, केही थिएन, उहाँलाई हटाएर पनि कुनै आकाश खसेको छैन। कुलमानजी अब पहिला पनि जुन बाटोबाट नियुक्त हुनुभएको थियो दोस्रो कार्यकाल, त्यही बाटोबाट बिदा हुनुभएको छ। जुन भर्याङ चढ्नु भएको थियो त्यही भर्याङ झिकिएको हो कुलमानजीको हकमा। यद्यपि उहाँले केही राम्रा पनि काम गर्नुभएको छ, केही नराम्रा पनि काम गर्नुभएको छ कुलमानजीको बारेमा। दुर्गा प्रसाई फटिचरको कुरा नगर्नुहोस्। ऊ चाहिँ नेपालको वित्तीय क्षेत्रलाई तबाह पार्न अरूद्वारा परिचालित मान्छे हो र ऊ चाहिँ कुनै चाहिँ देश, जनता र देशको भविष्यप्रति चिन्तित मान्छे होइन, अरूद्वारा परिचालित पालित पोषित मान्छे हो दुर्गा प्रसाई। दुर्गा प्रसाईले 8.5 अर्ब जति ब्याङ्क वित्तीय संस्थाबाट ऋण लिएर नतिरेको, एक हिसाबले भन्नुहुन्छ भने ऋण तिर्नु पर्दैन भनेर दिउँसै रात पार्न खोज्ने मान्छे हो। र अब त्यो ऋणको पुँजीकृत गर्दै जाँदाखेरि त्यो ऋण व्यवस्थापन गर्न नसक्ने हालतमा पुगेर मैले त भनेको छु दुर्गा प्रसाईको यो अनुसन्धानका क्रममा, अभियोजनका क्रममा मानसिक स्वास्थ्य पनि परीक्षण गर्नुपर्छ। उनी त्यो ऋण व्यवस्थापन गर्ने ठाउँमा छैन। सर्वोच्च अदालतले मेडिकल कलेज चलाउन नपाएर तिमी तबाह भएको हो भने मेडिकल कलेज चलाऊ भनेर आदेश दिएको हो नि त। तर मेडिकल कलेज चलाएको पनि देखिन्न, दुर्गा प्रसाईको त्यो बुँदा छैन। अब ऊ चाहिँ दासताको निम्ति, दलालीको निम्ति टिकट पाइन एमालेमा भनेर चाहिँ ऊ राजाको टाटनामा पुगेको छ। दुर्गा प्रसाईको कुरा भयो। अब बालेन शाहजी त अब आफै यस्तो ठाउँमा पुग्नुभयो कि आफ्नो कार्यालय जान नसक्ने हालतमा पुग्नुभयो। मेयर काठमाडौँको, उहाँलाई हिँड्ने छुट्टै लिफ्ट चाहियो, त्यो लिफ्टको चाहिँ प्रयोग उहाँले मात्रै गर्ने, छुट्टै विशिष्ट विशेष। अनि आज चाहिँ सरकारको कर्मचारीलाई उहाँको तजबिजीमा कङ्गारू कोर्टमा चाहिँ सजाय दिने गरी दोषारोपण, गालीगलोच, अपमान, अनि सबै कर्मचारी, उपमेयर, वडा अध्यक्षहरू, सबै कर्मचारीहरू सबै भएर
होइन, तपाईँले लगाउनुभयो बालेन शाहलाई, तपाईँले कमजोर बनाउनु भयो, त्यसमा त एमालेको हात छ नि, एमाले सहयोग गर्यो नि।
उहाँ आफ्नो कर्मले, सुन्नु न, बाह्य कारणले ऋषिजी तपाईँ चाहिँ मेरा कारणले कमजोर हुनुहुन्न नि। तपाईँको चाहिँ बुद्धि र दुर्बुद्धि दुईटामा, बुद्धिले काम गर्नुभयो भने बलियो हुनुहुन्छ, दुर्बुद्धिले काम गर्नुभयो भने तपाईँ नाश हुनुहुन्छ। यो मैले भनेको छु नि, तपाईँलाई भनेको छु, यो बालेनका हकमा पनि त्यही हो, मेरो हकमा पनि त्यही हो। बालेन शाहभन्दा बढी मत ल्याएर जित्ने चाहिँ उपमेयर त्यही हुनुहुन्छ नि त, जनमतको कुरा गरेको। बालेन शाहले भन्दा लोकप्रिय बढी मत ल्याएर जित्ने सुनिता डङ्गोल त्यही हुनुहुन्न र, जनमतका कुरा गरेको। अनि एकचोटि मेयर जित्नुभयो अनि चक्रवर्ती सम्राट हुनुभयो उहाँ, त्यस्तो हो र? उहाँ जवाफदेही हुनु पर्दैन, उहाँ लोकतान्त्रिक हुनु पर्दैन, उहाँ आफूले गरेका कामप्रति चाहिँ जिम्मेवार हुनु पर्दैन, उत्तरदायी हुनु पर्दैन।
तर तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेमाथि पूर्वाग्रही भएरै प्रतिवेदन बनाएको हो, तपाईँले थुन्न खोजेको हो, तपाईँले जेलमा पुर्याउन खोजेको हो।
यो तपाईँको झुट, सुन्नु न, यो तपाईँले पूर्वाग्रही भयो पूर्वाग्रही भयो भनेर पाँचौँ पटक सोध्दै हुनुहुन्छ। तर म पहिलो पटक पनि आज पाँचौँ पटक पनि भन्छु, हामीले तथ्यपूर्ण अनुसन्धान र छानबिन गऱ्यौँ। हामीलाई जे म्यान्डेट थियो, रवि लामिछानेजी विभिन्न पाँचवटा सहकारीबाट 22 करोड 46 लाख रुपियाँ प्रत्यक्ष सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा ल्याएर त्यो रकम खर्च गर्ने त्यो गोर्खा मिडिया नेटवर्कको एकमात्र मालिकका रूपमा हामीले 10वटा चेक हेर्दाखेरि 9वटा चेक उहाँले इस्यु गरेका चेकहरू छन्। अनि त्यस भएर यो संलग्नता छ। सहकारीको रकम चाहिँ गैरकानुनी रूपमा कम्पनीमा ल्याएर दुरुपयोग गरिएको छ। गोर्खा मिडिया नेटवर्कमा यस्तो 65 करोड 54 लाख रकम ल्याएर दुरुपयोग भएको छ। र जीबी राईले चाहिँ त्यस्तो झन्डै 1.75 अर्ब चाहिँ रकम दुरुपयोग गरेका छन्। 6वटा 7वटा सहकारीको झन्डै 9 अर्ब रुपियाँ यसरी बचतकर्ताको बचतमा चाहिँ राइदाई गरिएको छ भनेको आज चाहिँ पोखरा, कास्की, रूपन्देही, चितवन, काठमाडौँ चार ठाउँको अनुसन्धानले के भनेको छ? 2.75 करोड धरौटी किन मागेको? कसुरदार होइनन् भनेर भन्न सकिने आधार रहेन भनेर 2.75 करोड धरौटी मागेको होइन। अनि त्यही आधारमा गोर्खा मिडियाको बचत दुरुपयोग र अपचलन गरेको आधारमा कुमार रम्तेल 1 वर्षदेखि जेलमा, 1.75 वर्षदेखि जेलमा बस्नुपर्ने। अनि एउटा चाहिँ सफ्टवेयर बनाइदिने भविष्य अर्याल सञ्चालक भए बापत जेलमा बस्नुपर्ने। छविलाल जोशी सञ्चालक उपाध्यक्ष भए बापत पूर्वपक्षमा जानुपर्ने। रवि लामिछानेजी चाहिँ करोड करोड धरोटीका बावजुद पनि बाहिरै बस्नुपर्ने भन्ने त हुने थिएन। न्याय त सबैलाई बराबर होला नि त। छविलाल जोशीलाई, कुमार रम्तेललाई, भविष्य अर्याललाई, अरूलाई जस्तै होला नि रवि लामिछानेजीलाई। रवि लामिछानेजी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ कि संसदीय दलको नेता हुनुहुन्छ कि सांसद हुनुहुन्छ कि भन्ने आधारमा यो अध्ययन अनुसन्धान भएन। उहाँको त्योभन्दा अगाडिको जीवन थियो नि त। अमेरिकाबाट नेपाल आएपछि खास गरी ग्यालेक्सी टेलिभिजन सुरुवात गर्ने बेलापछि न्युज 24 छोडेपछि उहाँले चाहिँ सहकारीको पैसा मिडिया सञ्चालनका निम्ति ग्यालेक्सी टेलिभिजन विश्वस्तरीय टेलिभिजन सञ्चालन गर्ने गरी जुन चाहिँ बचतकर्ताको बचत दुरुपयोग गरेको कुरो, यो त तथ्य घाम जत्तिकै छर्लङ्ग छ। त्यसो भएर अहिले उहाँ पूर्वपक्षमा हुनुहुन्छ। व्यक्तिगत रूपमा अन्यायपूर्ण काम भएको भए, गलत कुरा गरिएको भए रविजी पेसाका हिसाबले त हामी एउटै पेसाका मान्छे हो नि।
म चाहिँ रविजीको पक्षमा वज्र जस्तो उभिन्थेँ नि त। तथ्यले त्यसो भन्दैनन्। उहाँले कोसिस गर्नुभयो एकदम क्लिन चिट पाएँ भनेर, तपाईँले पनि क्लिन चिट किन दिनुभयो भनेर मलाई सोध्नुभयो। तथ्यले, प्रमाणले उहाँ चाहिँ क्लिन चिटवाला हुनुहुन्थेन। क्लिन चिटको अङ्ग्रेजीमा अनुवाद, नेपाली शब्द चाहिँ को अनुवाद चाहिँ कारवाहीको सिफारिस हामीले गरेका थियौँ, उहाँले क्लिन चिट भन्नुभएको थियो, यो मिल्यो र भनेर मैले तपाईँलाई भनेको थिएँ। आज त्यही कुरा चाहिँ भएको छ। रविजी यो गर्मीमा पूर्वपक्षको क्रममा रूपन्देहीको कारागारमा हुनुहुन्छ। अब उहाँ कुनै संलग्नता छैन, उहाँ निर्दोष हुनुहुन्छ भने यो त यो मैले अध्ययन गरिरहेको छैन। मैले त उहाँको संलग्नता भएको हुनाले उहाँसहित, उहाँलाई एक्लै होइन, जीबी राई, छविलाल जोशी, कुमार रम्तेल र उहाँलाई गोर्खा मिडिया नेटवर्कका मालिकहरूको हैसियतमा कारवाहीको निम्ति मैले एक्लै होइन, मेरो नेतृत्वको संसदीय छानबिन विशेष समितिले कारवाहीको सिफारिस गरेका थियो। उहाँ दोषी हुनुहुन्न, निर्दोष हुनुहुन्छ भने अहिले पूर्वपक्षमा गएका बेलामा पनि उहाँलाई पूर्ण दोषी भनिएको छैन नि। अदालती सुनवाईको प्रक्रिया, न्याय निरूपणको प्रक्रियामा हुनुहुन्छ, अदालतमा सुनवाई भइरहेको छ। सुनवाई चाहिँ बाहिर राखेर होइन, भित्र राखेर, छविलाल जोशीलाई जस्तै कुमार रम्तेललाई जस्तै भित्र राखेर छानबिन गर्नु पर्यो। त्यो जीबी राई अन्य चाहिँ उहाँहरूको टिमको मुख्य मान्छेलाई पनि खोजेर ल्याउनु पर्यो। यी सबैको छानबिन गर्नु पर्यो र उहाँ निर्दोष हुनुहुन्न रहेछ भने त सफाइ पाउनु होला नि त, तर चाहिँ तथ्यहरूले त्यसो भनिरहेको छैन।
Thank you so much Suryaji, समय दिनु तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
नमस्कार।